नमस्कार सबैजनालाई। मेरो भिडियो हेर्ने गर्नु भएको छ भने मैले धेरै लामो समयदेखि, जबदेखि यो जेनजीको आन्दोलन भयो त्यसपछिदेखि नै चाहिँ यो नेपालको नेचुरल तरिकाले भएको आन्दोलन पनि होइन, यो इलेक्सन पनि, यो चुनाव पनि नेपालमा नेचुरल तरिकाले प्राकृतिक रूपमा भइरहेको चुनाव पनि होइन, यो सबै विदेशीको अदृश्य शक्ति, अदृश्य शक्ति भन्थेँ म पहिला चाहिँ होइन। म अहिले ओपनली भन्न थालेको छु, अमेरिकाको हात छ, अमेरिकाको हात छ भनेर होइन। अब वान्स एन्ड फर अल, एकचोटि अन्तिमचोटि यहाँभन्दा उता अब मलाई आशा छ भिडियो हेर्नेहरूले त बुझिसक्नुहुन्छ, त्यही भएर मैले रिपिट गरिराख्नु पर्दैन। यो भिडियो पश्चात चाहिँ नि अबदेखि यो बारेमा चाहिँ नि हामी कुरा गर्दैनौँ। म स्पेसली यो बारेमा भिडियो बनाउँदिनँ, त्यही भएर म एउटा कहानी जसरी चाहिँ नि यहाँलाई देखाउँछु। सबभन्दा पहिला अमेरिकाको कुन एजेन्सीले कसरी गर्छ यो काम भन्दाखेरि चाहिँ कुनै पनि देशमा उसको रणनीतिक हिसाबले उसलाई चाहिएको देश है, रणनीतिक हिसाबले चाहिएको देशमा चाहिँ उसले डेमोक्रेसीको चाबी घुमाउँछ है, डेमोक्रेसीको चाबी घुमाउँछ, प्रजातन्त्र अथवा लोकतन्त्रको चाबी घुमाउँछ। त्यो चाबी घुमाउने उनीहरूको विभिन्न माध्यमहरू हुन्छन्, जस्तै युथ काउन्सिलहरू हुन्छन्, उनीहरूको ट्रेनिङ दिने माध्यमहरू थुप्रै हुन्छ। तर उनीहरूको एजेन्डा चाहिँ, मुख्य एजेन्डा के हो भने यो चेयरम्यानकै मुखबाट सुन्नुहोस् है त।
I think people who are aware of organizations like IRI or aware of IRI think, what does the organization do?
Broadly, because it's different in different countries, but we're working to train political parties to be competitive, to win elections based on platforms, not personalities, and then to govern based on those platforms. We help them with polling so that politicians understand what their citizens want, and when they win, can deliver on that. We get people involved in politics, women, young people, rising leaders, so that countries are not governed by the same old set of
so यसले चाहिँ के भन्यो भने डिजिटल प्लेटफर्मलाई युज गरेर चाहिँ नयाँ युवाहरूलाई चाहिँ होइन, नयाँ पोलिटिसियन्सहरूलाई चाहिँ निकाल्छ अरे उसले होइन, पर्सनालिटी होइन, डिजिटल माध्यमबाट चाहिँ नि उसलाई चाहिँ पोलिटिक्समा लिएर आउँछ अरे र नयाँ सत्ता कब्जा गर्नलाई हेल्प गर्छ अरे होइन, सिधा भाषा ठाडो भाषामा भन्नुपर्दा। अनि त्यो पोलिङ गर्छौँ, we will do, त्यो यसले भन्यो नि हामीले पोल गर्छौँ भनेर, अब त्यो पोल भयो कि भएन त नेपालमा, त्यो पनि त हेर्नु पर्यो नि त होइन, यसै बोलेर त भएन। ल हेर्नुहोस् पोल। यो पोलिङ चाहिँ जुनदेखि अक्टोबरसम्म 2024 सालमा भएको पोलिङ हो है। धेरैजनालाई फोन पनि आएको अस्ति, अब दुर्गा प्रसाईले पनि यो बारेमा कुरा गरेको मैले सुने होइन। यो पोलिङ चाहिँ नि जुनदेखि अक्टोबरसम्मको 2024मा भएको र अक्टोबर 2024मा चाहिँ नि यसको रिपोर्ट रिलिज गर्यो। त्यो रिपोर्टले चाहिँ नि एकदमै तपाईँले जेनजीको आन्दोलन हेर्नुभयो भने किन सोसियल मिडियाबाट यो फैलियो र नयाँ पोलिटिकल पार्टी किन खडा भयो, त्यहाँनिर भोटर कतिजना छन्, तिमीहरूसँग भोटर आइडी छ कि छैन, भोट हाल्ने हो कि होइन, एभ्रिथिङको उ गरेर चाहिँ तिमीहरूलाई नयाँ पार्टी हेर्न मन छ कि छैन। एउटा क्वेसन त्यहाँ के छ भने एउटै अफिस सम्हाल्नको लागि दुईजना क्यान्डिडेट छ, सेम क्वालिफिकेसन छ, सेम क्षमता छ, तर एकजना केटा हो एकजना केटी हो, तिमीहरूलाई को चाहिन्छ भने धेरैको जवाफ केटी थियो, त्यसैले सुशीला कार्कीलाई प्लान्ट गरियो होइन। अनि त्यसपछि एउटा क्वेसन अर्को के छ भने इन्स्टिट्युसनहरू नेपालमा भएको संस्थाहरू जस्तै नेपाल आर्मी, नेपाल पुलिस अनि कुनै केहरूमा तिमीहरूलाई सबभन्दा बढी कसले गरेको कामलाई चाहिँ अप्रुभ गर्छौ भन्ने प्रश्नमा चाहिँ नेपाल आर्मीलाई भोट गएको छ, त्यही भएर नेपाल आर्मी सामेल भएको छ। अब नेपाल आर्मी डाइरेक्ट आएर सामेल भएको मिलेर चाहिँ भन्दिनँ म, नेपाल आर्मी सामेल बनाउनेसम्मको वातावरण चाहिँ नि क्रिएट गर्नुपर्ने अवस्था यिनीहरूले क्रिएट गरेको छ होइन। अब यो पोलको हिसाबले चाहिँ नि हेर्नुभयो भने ठ्याक्कै जेनजीको आन्दोलन तपाईँले किन भयो र कसरी भयो भन्ने ठ्याक्कै हेर्नुहुन्छ, यो तपाईँले वेबसाइटमै गएर खोज्नु होला है। अनि त्यसपछि यो पोल भइसकेपछि यिनीहरूले रणनीतिक हिसाबले कसरी तयार गर्यो भने पहिला नेपाललाई ग्रे लिस्टमा हाल्यो। यो ग्रे लिस्टको एकचोटि रिपोर्ट हेर्नुहोस्।
मैले किन यो भन्दैछु भने नेपाल 2014मा अन्तिमचोटि मोनिटरिङ हुँदाखेरि चाहिँ नेपाल स्ट्रेटेजिकली प्रोग्रेस गर्दैछ भनेर रिपोर्ट हालिरहेछ। अनि 2025देखि चाहिँ 24देखि चाहिँ money laundering, money laundering, money laundering गरेर ग्रे लिस्टमा पुऱ्याइदियो होइन। अचानक त्यो फेब्रुअरी जुन गर्दै ठ्याक्कै त्यो ट्याली गरेको टाइम डेट फ्रेम हेर्नुभयो भने, त्यो पोल गरेको टाइमको डेट फ्रेम र यो हेर्नुभयो भने प्रिटी मच सिमिलर छ। अनि यति मात्र यो ग्रे लिस्टमा हालेर मात्र पुग्दैन, यो त झिल्को हो, अझै झिल्को आगो दन्काउने बाटो चाहिँ नि यसरी बनेको छ, हेर्नुहोस् है।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $20 million.
ट्रम्पले यति बोलिसकेपछि जुन आगोको झिल्काले नेपालको राजनीतिक उथलपुथल लिएर आयो नेपालमा, त्यो त तपाईँ हामीलाई थाहै नै छ। र त्यसको नतिजा स्वरूप एउटा बहाना चाहिँ नि सोसियल मिडिया प्लेटफर्म ब्यान गर्ने बन्यो। तर त्यसको रेप्रकसन, अब रेप्रकसन नै भनौँ न, जेनजीको आन्दोलन के भयो, कसरी भयो, कतिजनाले ज्यान गुमाए, कति आग लागि खरानी भयो, त्यो तपाईँ हामी सबैलाई थाहा छ है। अब यसकै बारेमा चाहिँ अमेरिकाको एउटा न्युजले, समाचारले चाहिँ नि यस्तो न्युज निकाल्छ र कसैले यसलाई खण्डन पनि गर्दैन। यो समाचार हेर्नुहोस्। यो खाले न्युज चाहिँ नि अमेरिकाले फन्ड गरेर ट्रेनिङ दिएर, नेपाली युवाहरूलाई ट्रेनिङ दिएर चाहिँ यो आन्दोलन चाहिँ नतिजासम्म पुर्यायो भन्ने समाचार चाहिँ अमेरिकाको न्युज पेपरले मात्र छापेन, अरू थुप्रै देशहरूको अनलाइन पोर्टल न्युज पेपरहरूले छाप्यो होइन। र वान अफ the videos एउटा लिक डकुमेन्ट उनीहरूले मेन्सन गरेको छ। त्यो लिक डकुमेन्टको बेसिसमा संसारभरिका थुप्रै सोसियल मिडियाले चाहिँ नि यसलाई समाचार बनाएको छ होइन, तर नेपालको उसहरूले चाहिँ देखेन क्या, नेपालको पत्रकारहरूले चाहिँ देखेन यो। अब यो हेर्नुहोस् है एकचोटि।
So here's today's lesson in American democracy promotion. When Washington says youth empowerment, check who ends up in power. Leaked documents show that years before Nepal's government collapsed in 2025, US-funded organizations were quietly training Nepalese youth activists, not in debate clubs, in protests, messaging, and how to apply pressure in the streets. The money came from the National Endowment for Democracy. The operation was run by the International Republican Institute, and the goal, in their own words, was to build a network of young activists that could become an important force to support US interests. Let's be clear about the timing. Nepal explodes into unrest in September 2025. Social media bans trigger protests. 76 people are killed. Armed groups flood the streets. The prime minister resigns within days. And suddenly, leadership changes. Not through elections, but an anonymous online poll with fewer than 10,000 votes. Western media call it a peaceful pro-democracy uprising. The footage shows something else entirely. What makes this worse is that even the youth involved warned about this outcome. Focus groups hired by US contractors recorded young Nepalese saying activists are used during demonstrations, then discarded once the political goal is achieved. Now Nepal faces chaos, talk of restoring the monarchy, and an army negotiating with protest leaders. The old system is gone, and nothing stable has replaced it. But from Washington's perspective, the experiment worked. Nepal sits between China and India, and instability dressed up as democracy still serves US strategy. So next time you hear about a spontaneous youth uprising, ask one question. Who trained them? Who paid for it? And who benefits when the country burns? Because when the US exports democracy, the receipt always arrives after the damage is done.
अब आउँछ मुख्य कुरा। अब यदि यो संस्थाले आइआरआईले फन्डिङ गरेर ट्रेनिङ दिएर तयार पारेको छ नेपालमा भने को हो त मतियारहरू, को हो ती नेपालीहरू, त्यो पनि त हेर्नु पर्यो नि त हामीले होइन। पहिला सुरु चाहिँ नि यो भिडियो हेर्नुहोस् है।
Despite Asia's growing youth population, young voices are often not represented in the government. Now more than ever, programs like Generation Democracy and campaigns like No Vote, No Voice are critical to ensure youth in the government. Now more than ever, programs like Generation Democracy and campaigns like No Vote, No Voice are critical to ensure youth have a voice.
Generation Democracy is a global network of youth across 70 countries. 25 young civil society leaders, journalists, and elected members of government across 15 countries in Asia gathered as part of the Jakarta Regional Academy to discuss strategies for mobilizing other youth to actively participate in decision-making processes.
I'm the youngest candidate to run for mayor of Kathmandu and the youngest candidate in Nepal's election history. Although I lost elections, I'm not done. I will continue to fight to ensure that women and youth continue to exercise their right to vote.
यहाँले पक्कै चिन्नुभयो उहाँलाई होइन, अहिले राष्ट्र स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुहुन्छ पार्लियामेन्ट सदस्यको लागि। अब यो उहाँ मात्र हो भनेर त म भन्दिनँ, आउनुहोस् एकचोटि आइआरआईको अफिसियल इन्स्टाग्राम पेजमा गएर फोटोहरू हेरौँ न त को को रहेछ है त। यहाँहरूले सम्माननीय स्वास्थ्य मन्त्रीज्यू त देखिहाल्नुभयो आइआरआईमा होइन, अर्को एकजना प्रतिनिधि पनि देखिहाल्नुभयो। यो लास्टमा जो त्यो एउटा केटा चाहिँ नि मैले जुम गरेर देखाएँ नि, ऊ को रहेछ त? अब हेर्नुहोस् है ऊ को हो। उहाँ हुनुहुन्छ श्रीमान निश्चल खरलज्यू, जसले चाहिँ फ्रिडम स्टुडियो पनि चलाउनुहुन्छ र यो Social Centre for Social Change भन्ने अर्गनाइजेसन, जसले चाहिँ धेरैवटा आन्दोलनहरू गर्यो, जस्तै enough is enough, no not again, यस्ता यस्ता किसिमका क्रिएटिभ एक्टिभ त्यो आन्दोलनहरू धेरै गर्यो, जसमा तपाईँले फोटोमा देख्नुभयो रक्षा बम पनि उहाँहरूसँग अलग एसोसिएट गरेर काम गरेको देख्न सक्नुहुन्छ। अब यो निश्चल खरल भन्ने मान्छे आइआरआईमै पहिला काम गर्ने एकजना इम्प्लोइ हुनुहुन्थ्यो होइन, अहिले नेपालमा प्लान्टेड हुनुहुन्छ भन्छु म, प्लान्टेडै भन्छु म होइन, किनभने उहाँको यो वक्तव्य सुन्नुहोस् है त।
युवाहरूलाई चाहिँ इम्पावर गर्ने काम गर्छ। हामी रचनात्मक टुल्सहरू युज गरेर, डिजिटल आर्टहरू, मिडियाहरू, टेक्नोलोजीहरू युज गरेर चाहिँ कसरी सिटिजन्सको भोइसहरूलाई चाहिँ गभर्नेन्स, शासन प्रणालीमा इम्बेड गरेर राख्ने, होइन, त्यो भोइसहरू चाहिँ रिकगनाइज गर्ने भन्नेतिर चाहिँ हामीले काम गरेका छौँ। र यो काम गर्दै गर्दाखेरि डेफिनेटली हामीले इन्टरनेसनल सपोर्ट्सहरू लिएका छौँ, गभर्मेन्ट सपोर्ट लिएका छौँ, तर देशको सोभरेनिटीलाई लिएर कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ र गर्दैनौँ पनि। र it's our right as an institution, एउटा राइट हो कि नेपालको कन्स्टिट्युसन अनुसारले इन्टरनेसनल लको आधारमा हामीले चाहिँ फन्डिङ रिसिभ गरेर काम गर्न पाउने हाम्रो एउटा अधिकार हो। के गर्ने नत्र के गर्ने, लाइक यङ पिपलहरू जुन चाहिँ जेनजीको प्रोटेस्टबाट जुन चेन्ज आएको छ, I'm so happy होइन, एकदम राम्रो भएको छ, एकदम अमेजिङ उदाहरणहरू देख्न पाइएको छ होइन, जसरी कोअर्डिनेसन भयो। I'm so happy that Balen did amazing coordination होइन, उसले इन्डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ। I'm so happy to have some hope like him, जसले चाहिँ परिवर्तनलाई नेपाली जनतासम्म पुर्याउन सक्षमता राख्छ। र I also encourage सबैजनालाई चाहिँ प्लिज हामी सबैजना युनाइट हुनु नेसेसरी छ।
अब आउँछ डिजर्टको पालो। अब चुनाव पनि भयो, आन्दोलन पनि सक्यो, यिनीहरूले सबै आफूले सोचे जस्तो माहौल क्रिएट गरेर सबै चिज भइसक्यो। अब चुनाव पनि भयो, चुनावको नतिजा पनि उनीहरूको हातमा पुग्यो। सबैजनाले भन्नुहुन्छ नेपालीहरूले गराएको चुनाव, नेपालमा भएको चुनाव, विदेशीको कुनै हात छैन, यस्ता खालका प्रोपागेन्डा गरे, यस्ता खालका नेरेटिभ भाषा निर्माण गरे विदेशी विदेशी भनेर। यही रिपोर्टै हेर्नुहोस् है त, आइआरआईको रिपोर्ट हेर्नुहोस्। यो न्युज रिपोर्टले के भन्छ भने मार्चको 1 तारिकदेखि 7 तारिकसम्म अमेरिकाको डेलिगेटहरू चाहिँ नेपालमा आएर यो इलेक्सनलाई अब्जर्भ गर्नुभयो अरे, ठाउँ ठाउँको इलेक्सनको त्योहरूमा जानुभयो अरे। हामीले आवाज उठाएको थियौँ नि, अमेरिकन एम्बेसीको गाडी छ, अमेरिकन एम्बेसीको गाडी छ, विदेशी आइरहेछ, कसैले पत्याएन। अब ऊ आफैले देखाइदिइसक्यो, यी हामी गएको थियौँ, हामी 1 तारिकदेखि 7 तारिकसम्म नेपालमा इलेक्सन अब्जर्भ गर्दै थियौँ भनेर गरिसक्यो। अब के भन्नुहुन्छ, अब के गर्नुहुन्छ? चुपचाप घन्टी छाप भन्दै बस्ने, अब के गर्नुहुन्छ? अब अब यो समस्या किन छ भने यस्ता खालका रिपोर्ट जुन पोल मैले देखाएँ, त्यो पोल पछि पोलदेखि सुरु भएर यस्तो अब्जर्भेसनसम्म आएको रिपोर्ट अर्को कुन देशहरूको बनेको छ थाहा छ? एउटा इक्जाम्पल यही हेर्नुहोस् ल। हेर्नुहोस्, हावा नचलिकन पात हल्लिँदैन, आगो नबलिकन धुवाँ निस्किँदैन। यदि हल्ला छ या युक्रेन जस्तो हुन आँटेको छ, युक्रेन जसरी युज हुन आँटेको छ नेपालको भूमि रणनीतिक हिसाबले, अथवा जेलेन्स्की जसरी आएको हाम्रो अहिलेको प्रधानमन्त्री भन्ने केही हल्ला छन् भने that is for a reason, त्यसको कारण छ। किनभने युक्रेनमा पनि यसरी नै पोलबाट सुरु भएर जेलेन्स्की उठेर यो अब्जर्भेसन भएर चुनाव भएर यो एक्ज्याक्टली यही प्याटर्नमा भएको हो। यही प्याटर्नमा धेरैवटा देशहरूमा भएको छ, जस्तै फिलिपिन्समा भएको छ, बङ्गलादेशमा भएको छ, श्रीलङ्कामा भएको छ, म्याडागास्करमा भएको छ, अर्मेनियामा भएको छ, भेनेजुएलामा भएको छ, धेरैवटा ठाउँमा भएको छ। तपाईँले आफै गएर रिपोर्ट हेर्न सक्नुहुन्छ। र किन चाहिँ नि नेपालको नाम आयो, इन्डियाको किन आएन? इन्डियाको कुनै पनि इलेक्सनमा किन आएन? चाइनाको इलेक्सनको बारेमा किन आएन? किन नेपालको इलेक्सनको बारेमा आयो? यो तपाईँहरूले सोच्नुपर्ने कुरा हो, यो सोच्नुपर्ने विषय हो। त्यही भएर यति सजिलो नलिनुहोस् र आफै आफ्नो ब्रह्म चेतना खोल्नुहोस्। यो जतिजनाले अन्धभक्त भएर फाँसीवादमा फस्दै जानु भइरहेछ नि, देश धेरै ठुलो दुर्घटनामा जाँदैछ। तपाईँहरू आफै सचेत रहनुपर्ने अवस्था आएको छ, आफै सचेत रहनु।